दर्शकबिन, दैवको लीला पनि कस्तो हेर्नुहोस् त। सानो नानी, 3 वर्षको नानी, हातको पन्जा हेर्नुहोस् त, यस्तो अवस्थाको छ। सबै आफैले खाएर यो अवस्थाको नानीले आफ्नो हात बनाएकी छिन्। खुट्टाको हालत पनि यस्तै छ। 3 वर्षको नानी बोल्न सक्दिनन्, यस्तो गाह्रो छ। बुवा आमा दुईटालाई राखेर यो भिडियो निर्माण गर्दैछु। दर्शकबिनहरू, यस्तो अवस्था भइसके पछाडि निकै नै पीडामा हुनुहुन्छ उहाँहरू। उहाँहरूको यो चौथो सन्तान हो। पहिलो सन्तान छोरी हुनुभयो, उहाँलाई केही पनि भएन। दोस्रो सन्तान यस्तै नानी जस्तै तरिकाले आफ्नो हात खुट्टा खाइसके पछाडि उहाँ बित्नुभयो। तेस्रो सन्तानलाई पनि केही भएन र यो चौथो सन्तान पनि यसरी नै हात खुट्टा खाइसके पछाडि नानी पनि कतै संसार छोडेर जाने हो कि भनेर उहाँहरू निकै पीडामा हुनु।